गुरु सुख कार्येषु सर्वदा। ओम भर्गो शान्ति, दुःख शान्ति, भूमि शान्ति, शान्ति परिवार शान्ति। त्यस्तै होला नि।
होइन हौ, उहाँले
हेलो दाइ, हेलो हेलो, हजुरले अगाडि आजको दिन भला भयो ल।
गाडी चिनिहाल्छु जसरी काम गरेर मैले फोटै आएन, सबै उसले समाउने क्या। पछिबाट एकदम
पछिबाट डिस्टर्ब भयो दाइ। के भन्छ दाइ? अनि अर्को म्याउ छ कि नै?
त्यो मेमोरी
के को ड्रोनको? लिराम ड्रोन
ड्रोनको हो नि, यहाँ ठुलो क्यामेराको।
ठुलो क्यामेराको मेमोरी।
आन्टीहरूको भाइहरूको सक्यो।
हेलो बुढो दाइ, क्यामेरा क्याप ल्याउनु त मैले लेन्स यति खुला बुढेर यही ठुलो हो दाइ। दाइ लिनु। हेलो दाइ लिनु।
हजुर,
काटिएर लिनु।
त्यो ल्याउ त
ए सबबाट चाहिँ आज जाने कि भन्नु। सौभाग्यवती भए सदा सुखी रहे। मैले भन्दैछु पछाडिबाट, तपाईँले छुट्याएको मैले सबै भन्दैछु। सौभाग्यवती सदा सुख रहे। फुपू दिदी ल, सबभन्दा हाम्रो ठुलो दिदी, प्यारी दिदी। मलाई समय नभएर
त्यो कसको हो? त्यो होइन नि, भेटिएर नि कहाँ हुन्छ, फोन गर्नु पर्ने कहाँ छोडे छोडे यहीँ यतै यतै कता
मैले अब यसो माया प्रेम गरोस् कि मान्छेले हो फलाना यस्तो भनेर भनुन् होइन,
मैले त्यो रोडमा राख्दा होइन, तिमीले यहाँसम्म थियो होइन,
मैले आफै त्यहाँनिर मागेर लिएर गएको कि
फलाना भन्दा हाम्रा फलानाको दिदी भिनाजु नि भन्न पाइन्छ।
लौ तिमी
मेरो पनि गर्छु नि दाइ, म हान्दैछु
यता त्यो यहाँनिर लिएको कि मैले।
भिडियो नहानिदिनु दाइ। दाइ फोन खोजै
खै के भयो एकछिन, त्यो त यहीँ भर्खरै यहाँ खिच्ने बेलामा हो क्या रे।
लाइन दाइ फोन यार, यस्तै गर्नु दाइ, म खोज्छु हजुर फोन।
त्यो जाउ जाउ यहीँ हो क्या
4-5 हो नि,
त्यो फोन हान त पहिला, फोन हान न
दुइटैले आशीर्वाद हुन्छ कि।
त्यहाँ सिद्धिएर आउँदासम्म थियो नि त होइन?
हजुर त्यहाँ सिद्धेर आउने बेलासम्म थियो क्या
ल अहिले
यहाँसम्म थियो क्या,
फोन त लाख दाइ यार।
यहीँनिर हो कि यहीँनिर चाहिँ उयो त
यसै बोलिदिने, यसै यहीँनिर बोलिदिने कि दिने के फेरि अब उहाँ छोडेर खानु पऱ्यो यहीँनिर भनिदिन्छ दाइले यार। सेफली राख्नुपर्छ दाइ झन् त। यस्तै तिमीले भन्नुभयो फेरि।
म भित्रै गएको होइन, अनि म कहाँ भित्र गएको?
हो र मैले हजुर फोन गर्छु तल खोजेँ दाइ। ल ठिकै छ
खै यस्तो गरौँ न, हेलो हजुर, यताबाट दिनु न, म यस्तो खिच्न पाइन्थ्यो क्या।
यताबाट दिनु।
ल ल ल ल बबिता, मान गर्न देऊ देऊ।
हातमै झन् दिदीले त्यत्रो सहुलियत त दिँदा
अन्त नि।
होइन, एकदम ठिक छ,
सहुलियत दिनुभएको नि।
आफ्नो सेवा गरेको राम्रै भयो नि, के भयो र। मोबाइल हरायो त्यहीँ पऱ्यो भने भर्खरै हो कि तिमीले त्यो उताबाट खिचेर आउँदा तिमीले ब्याट्री लिएर गएको थियौ नि तिमी, त्यो बेला तिमीले लिएर चाहिँ क्या मैले छाम।
यहाँबाट दाइ राख्नुभयो कोसेलरभित्र राखिदिनु ए अँ म त के भन्छ ब्याट्री छैन दाइ, फेरि भन्नु होला पढ्छु के अरे नि दाइ स्क्रिनमा यहाँ त्यति साह्रो पनि
भनेर कतिवटा गइसक्यो त्यहाँ तिम्रो भनेर भन्छ, जाने बेलामा जाने हो नि, फाल्छु भनेर तिमी फाल्छौ।
हो कि बुझेँ दाइ म गर्दिनँ। गइदिइहाल्यो नि यार आमा बनेर ल्यायो होला।
भगवान् हो, त्यस्तो त्यति गर्नु पर्यो नि।
यस्तो आनन्दको काम यति चाँडो गर्नु भएको बहिनीले नै तर ट्याक्क मिलाइदिनु के भन्नु सम्मान गर्नु भएको जेठानी दिदी भन्नाले ठुली पुनमको, पुनम दिदीको भाउजू। ए जेठानी दिदी कि के देउरानी जेठानी भन्नु होइन, ठुली भाउजू। ए त्यही त सोध्न त पाइयो नचिनेपछि के अरे दुलैको बुढी होइन हाम्रो दाजुको बुढी जेठानी दिदी भन्नु पर्छ। हाम्रो त्यस्तो छ, जेठानी दिदी भन्छ अनि बहिनीको जेठानी भन्छ।
आमा आएर बसेपछि कसलाई छोड
होइन बेहुला लाउँदै गर्नु, बेहुलीले काम अल्झिएपछि भएन। अब ठ्याक्क रेडी चाहिँ बहिनीले बनाइदिइहाल्नु है, मान्छे हेरेर के हो कस्तो लिफा दिनलाई लिफा। मलाई गणेश याद आएर है, गणेश यस्तो रमाइलो हुँदो रहेछ है भेनाहरू, यस्तो रमाइलो हुँदो रहेछ। हाम्रो नि हजुरआमाले साडी लिएर आउँछ बुढी खाली गइन् क्या हो। हजुरआमालाई त साडी नदिने बहिनी होला कि लगभग उमेर छैन साडी होला कि नयाँ आमा एकचोटि नलाग्यो होला कि त्यो अनि हाम्रो साथी त रोकाका थाहा पत्र विष्णु अधिकारी पत्र लेखिदिने। तर नयाँ त आफ्नो माइक नै हो अरूले दिदी भने बोलाउने गाउँको पाखै बोलाउने बोलाउने सम्मान दिने। दिएको 82 जान्छ किराँतमा अब त्यो पूर्णिमा पुग्छ एउटा फेरि त्यसमा पनि जेठमा गर्ने भनेको वैशाखमा के अरे उसमा माघ साउन चैत
सब नजान्नु न त जसै
74 नै भेट्नु 10 वर्ष 11 वर्ष त घरै भेट्नु मामाले 1 वर्ष त घरै 6 दिनमा हिँड्नु पऱ्यो, आयो सिलिन्डर लिएर यता आफूले बाइकमा लिएर आयो, घरै सिलिन्डर लियो।
बाबुको
ए त्यो पनि राम्रै
छाडेपछि
अरू भेट्नु
थियो।
हेर्नुभयो।
पनि लगाइदिनु भयो एकैचोटि। त्यही हातले यता लगाइदिनु, ठिक हुन्छ नि, टाढो हुन्छ। टाउको लगाउनु पऱ्यो नि, झार्नु पर्छ।
लगभग मेरो हिजो र आज गरेर 70 GB गयो। अझ 4Kमा हानेको भए त 100 भन्दा माथि जान्थ्यो।
भोकेमा त अझै बढी जान्छ।
मैले 2Kमा मात्रै हो।
जेठानी दिदीको टिको आयो भनेर टिको जति खसालिदिएर बहिनीले।
पार्टी चेन्जको कुरै आउँदैन। मेरा देवर देउरानी मैले जहाँ हाम फाला भने मानिहाल्छ। भन्ने कुरा हो। पार्टीको कुरा नल्याउनु है।
त्यस्तो त भन्नुहुन्न है। मेरै घरमा नि दाइ माओवादी, म एमाले, भाइ काङ्ग्रेस हो।
राजनीतिक कुरा त यहाँ ल्याउनु नै होइन। बिहेको पार्टी चाहिँ मलाई भइहाल्यो, मलाई त केही पर्दैन, भइहाल्यो, माया पुग्यो। होइन
लिनुपर्छ अझै।
होइन, पर्छ पर्छ आजको त।
त्यो त माइतीको, बहिनीको माइतीको, बहिनीको माइतीको लिनु हुन्न त्यस्तो त। बहिनीको माइतीको के अहिलेबाट घुसिन्छ भन्नु होला ठिकै।
यहाँ भयो ल, बेसरी ल, भाग्यमानी भयो भन्नु पर्यो नि।
फेरि एकचोटि ढोक गरौँ न।
फेरि भन्नु।
एकचोटि है, ठ्याक्क बस्ने।
ल, भाग्यमानी भयो।
हाँसो नि मिठो ल।
म त्यो खिच्छु भनेको ठ्याक्कै खिच्छु कि। यस्तो हेर्न मजा आउँछ कि। अलिक खिचेको हेर न।
सफल दाम्पत्य जीवनको शुभकामना मेरो छोरालाई। सधैँ हाँसी खुसी रहेको देख्न पाऊँ होइन, सधैँ फुलिरहनु है। ल बुहारी, बुहारीलाई त के भन्ने है, बसाइरहनु, भाइ फुल फुलिरहन्छन्, बहिनी फुलको सुगन्ध भएर फैलाउनु है, हामी सबैलाई माया गर्नु बुहारीले।
फुल दाइ,
हामीले है।
ए चन्द्रमालाई हेर्नु।
ल भाग्यमानी।
ठुलो नाति कता गयो?
।